नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका महत्त्वपूर्ण अनि ताजा समाचार लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यो मेहनतका लागि सम्पूर्ण नेपाली जनजनमा पुर्याउनका लागि एक सेयर र एक लाइक अनि भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख। काङ्ग्रेस एमालेलाई मनिष झाको आग्रह, एकअर्कालाई विश्वास गरी 4 दिन कुर्नुहोस्, किन डराएको? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले काङ्ग्रेस र एमालेलाई 4 दिन कुरा दिन आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद झाले संसदीय प्रणाली र संविधान बनाउने दलहरू र संसदीय प्रणाली र संविधानप्रति विश्वास गर्नुपर्ने बताउँदै 4 दिन कुर्न आग्रह गरेका हुन्। त्यतिन्जेलसम्म काङ्ग्रेस र एमाले एकअर्कालाई विश्वास गर्न पनि झाले सुझाव दिए। यो किन यो प्रणाली र संविधानले काम नगर्ला र 4 दिनमा फेरि अर्को पल्टुराम जन्मेला भनेर डराउनुहुन्छ? तपाईहरूकै प्रति शङ्का छ, तपाईहरूकै बहुमत हुने सम्भावना छ भने 4 दिन कुर्नुहोस् न, एकअर्कालाई विश्वास गर्नुहोस्, उनले भने। सहकर्म र सहयात्राको गाथा गाउनेलाई एकअर्कामा विश्वास पनि गर्नुपर्ने सांसद झाले बताए। किन 4 दिनका लागि डराउनुहुन्छ? तपाईले नै बनाएको संसदीय प्रणाली र संविधानमा लेखिएकै कुरा अभ्यास गरिँदैछ, त्यसभन्दा बाहिर गएर भएको छैन, उनले भने। झाले प्रधानमन्त्रीलाई संविधानले दिएको 30 दिनको समय दिएकोमा 28 गते नै विश्वासको मत लिने तयारी गर्नलाई पनि सकारात्मक रूपमा हेर्नुपर्ने बताए। किन तर्सिनु भएको, पल्टुरामहरूलाई पनि विश्वास गरिदिनुहोस्, उनले भने। धारा 76 2, 3, 4 र 5 को व्याख्या गर्दै गर्दा ती संविधानमा लेखिए अनुसार 30 दिनसम्मको समय पाउँछ र 30 दिनमा विश्वासको मतको प्रयास गर्न पाउँछ भनेर लेखिएको कुराको व्याख्या बिर्सन नहुने झाले बताए। हामी संविधानको अभ्यास गर्दैछौँ, संसदीय प्रणालीको अभ्यास र विश्वास गर्दैछौँ, तपाईहरू पनि विश्वास गरिदिनुहोस् न, काङ्ग्रेस र एमालेलाई आग्रह गर्दै भने। संक्रमणकालीन न्याय पीडित मैत्री बन्नुपर्छ, अध्यक्ष मगर। यस्तै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले संक्रमणकालीन न्याय पीडित मैत्री हुनुपर्ने बताएका छन्। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा उनले संक्रमणकालीन न्याय टुङ्ग्याउँदा पीडित मैत्री हुनुपर्ने, बाल सैन्य यौनजन्य हिंसाहरूलाई सँगै टुङ्ग्याउने गरी नीति बनाउनु पर्ने बताए। उनले पीडकको सजाय पाउने र पीडितले न्याय पाउने गरी संक्रमणकालीन न्याय टुङ्ग्याउने जरुरी रहेको बताए। उनले संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन सबै पक्ष क्रियाशील भई काम गर्न जरुरी रहेको बताए। उनले सरकार, पीडित पक्ष, द्वन्द्वमा लागेका माओवादी पक्ष पनि सक्रिय भई काम गरे मात्रै संक्रमणकालीन न्याय टुङ्गो लगाउन सकिने बताए। अध्यक्ष मगरले सरकारलाई आयोगले गरेको सिफारिस कार्यान्वयन गर्न आग्रह गरे। उनले भने, संक्रमणकालीन न्यायको टुङ्गो लगाउँदा पीडित मैत्री हुनुपर्छ। बाल सैन्यको कुरा छ, यौनजन्य हिंसाहरूको कुराहरूमा भयो, आदि आदि कुराहरूमा पीडकको सजाय पाउनुपर्छ, पीडकले राहत क्षतिपूर्ति परिपूर्ण पाउनुपर्छ, न्याय पाउने अवस्था सिर्जना हुनुपर्छ। यसमा हामी सबै लाग्नुपर्छ। अहिलेको मुख्य कुरा भनेको ऐन बन्नुपर्छ। ऐन नबनिकन न्याय दिन सकिँदैन। ऐनको सम्बन्धमा हामीले कुरा राखिसकेका छौँ। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन सरकार क्रियाशील हुनुपर्छ, पीडित पक्ष हुनुपर्छ, द्वन्द्वमा लागेका माओवादी पक्ष पनि सक्रिय हुनुपर्छ। सबैको संयुक्त सहयोग नभइकन टुङ्गोमा पुग्न सक्दैन, सबैको संयुक्त सहयोग चाहिन्छ। सो अवसरमा आयोगले संक्रमणकालीन न्यायका सम्बन्धमा हालसम्म गरेका प्रयास र सार्वजनिक गरेका धारणाहरू समेटेर राष्ट्रिय मानवाधिकार आयोग र संक्रमणकालीन न्याय सम्बन्धी प्रतिवेदन सार्वजनिक समेत गरेको थियो। अफलाइन राइडिङ गर्ने क्रममा दुर्घटना भएपछि भागेका 3 चालक पक्राउ। काठमाडौँमा अफलाइन राइडिङ गर्ने क्रममा दुर्घटना भएपछि भागेका 3 जना मोटरसाइकल र चालक पक्राउ परेका छन्। असार 15 गते काठमाडौँ महानगरपालिका 1 जमल कान्तिपथ स्थित होटल येल्लो प्यागोडा अगाडि सडक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको थियो। उक्त दुर्घटनापछि भागेका राइडरहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा जुम्ला घर भई तारकेश्वर बस्ने 22 वर्षीय तेज रावल र जुम्ला घर भई मन्डी खाटार बस्ने 23 वर्षीय पदम धिताल र 25 वर्षीय सुरेश अधिकारी छन्। जिल्ला प्रहरी परिसर काठमाडौँमा एसपी नमराज अधिकारीका अनुसार 15 गते राति 9:30 बजेतिर गोर्खा सिरानचोक 2 की अनु गुरुङ ललितपुर महानगरपालिका 23 हात्तीवन जान लागेकी थिइन्। उनीसहित 3 जना साथीहरू गङ्गोबाट हात्तीवन जान लागेका थिए। तेज रावलसहित 3 जनाले अफलाइन राइड गरी अनु शहीदलाई लग्दै थिए। जमल पुग्दा तेजले चलाएको प्रदेश नम्बर 302 007 प 6679 नम्बरको पल्सरबाट अनु खसेको एसपी अधिकारीले बताए। मोटरसाइकलबाट खसेपछि पदमले चलाएको बा 3 6 र प 324 नम्बरको CB 8 motorcycle अनुलाई ठक्कर दिएको थियो। ठक्करबाट अनुको टाउकोमा गम्भीर चोट लागेको थियो। उनलाई उपचारका लागि ट्रमा सेन्टर लगिएको थियो। उपचारको क्रममा असार 18 गते अनुको मृत्यु भएको थियो। दुर्घटना भएपछि अफलाइन राइडरहरू घटनास्थलबाट फरार भएका थिए। पछि प्रहरी वृत्त दरबार मार्ग र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त अपरेसन गरी 3 जनालाई पक्राउ गरेको हो। प्रहरीले उनीहरू तीनैजनामाथि ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान। कालीगण्डकी करिडोर 3 दिनदेखि बन्द। यस्तै लगातार वर्षाका कारण पहिरो खस्दा कालीगण्डकी करिडोर बागलुङ खण्ड गरी 3 दिनदेखि बन्द छ। करिडोरको 4 ठाउँमा पहिरो खसेकोले अहिलेसम्म यातायातका साधन सञ्चालन हुन सकेका छैनन्। शनिबार बिहानदेखि उक्त सडक खण्ड अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विजय यादवले जानकारी दिए। करिडोर अन्तर्गत बागलुङ नगरपालिका 10 स्थित दङल्याङमा ट्र्याक नै बगेकोले सडक खुल्न समय लाग्ने बागलुङ नगरपालिकाका उपप्रमुख राज खड्काले बताए। करिडोरको जमौने नगरपालिका 5 बेनामारे, जमौने नगरपालिका 1 ठेउले खोला र जिमिरघाटमा पहिरो खसेको छ। स्वास्थ्य चौकीका कर्मचारीले सुत्केरीलाई बोकेरै घर पुर्याए। यस्तै प्युठानको एरावती गाउँपालिका वडा नम्बर 6 काल्नेकी 30 वर्षीय जीवा विश्वकर्मालाई शनिबार राति सुत्केरी व्यथाले च्याप्यो। आल सताल सुदै उनी मल्लरानी गाउँपालिका वडा नम्बर 3 धरमपानी स्थित चुजाठाँटी आइन्। त्यहाँ स्वास्थ्य चौकी छ। जीवा 56 वर्षीय आमा र 3 वर्षका छोरा शिशिरको साथ लागेर आएकी थिइन्। तल्लो पेट दुखेर अस्पताल आल सताल सुधा उनी पैदलको स्वास्थ्य चौकी आइपुगेकी थिइन्। घर र स्वास्थ्य चौकी बीचको दूरी झन्डै 2.5 किलोमिटर छ। मध्ये बर्खा ठाडै उकालो र खुट्टा लडखडाउने उकालो बाटो छ। धरमपानी स्थित चुजाठाँटी स्वास्थ्य चौकी प्रस्तुति केन्द्र हो। अन्यत्र बिहान 10 बजेदेखि 5 बजेसम्म मात्रै प्रस्तुति सेवा उपलब्ध भए पनि धरमपानीमा जनस्वास्थ्य निरीक्षक टुकाराम पोखरेलको आए यता 24 घण्टा आपतकालीन सेवा दिन थालिएको छ। उनी आएको 2 वर्ष भयो। जतिबेला गए पनि सेवा पाइने ढुक्कले जीवा हिँडेरै स्वास्थ्य चौकी आउने दुस्साहस गरेकी थिइन्। स्वास्थ्य चौकीका जीवा पुग्न साथ भर्ना गर्यो। स्वास्थ्य चौकीमा 7 जना कर्मचारी छन्। तीमध्ये जनस्वास्थ्य निरीक्षक पोखरेल मात्रै पुरुष कर्मचारी हुन्। बाँकी 6 जना महिला कर्मचारी छन्। सबै मिलेर जीवाको स्वास्थ्य स्थिति जाँचे। उनलाई व्यथा सहन ढाडस दिए र प्रस्तुतिको प्राथमिक कर्म गरे। जीवाले राति 10 बजेतिर छोरीलाई जन्म दिइन्। नर्मल डेलिभरी भएपछि स्वास्थ्य चौकीका सबै कर्मचारी खुसी नहुने कुरै भएन। सरकारको नियमअनुसार कुनै पनि महिलाले बच्चा जन्माइसकेपछि उनलाई 24 घण्टासम्म सोही अस्पताल वा स्वास्थ्य संस्थामै राख्नुपर्छ। सुत्केरीलाई कुनै बेला जटिलता आउन सक्ने खतरा देखेर उनले 24 घण्टा निगरानीमा राखिएको हो। जीवाको हकमा पनि चुजाठाँटी स्वास्थ्य चौकीले त्यस्तै गर्यो। आइतबार दिउँसो 2 बजेसम्म जीवामा त्यस्तै कुनै समस्या देखिएन। जीवा पनि घर जान्छु भनिरहेकी थिइन्, तर घर पुगेपछि पेट तातो बनाउन पाउने भएकाले उनले त्यस्तो कुरा कर गरेकी हुन्। जनस्वास्थ्य निरीक्षक पोखरेल लगायतका आमा र नाबालक छोरीसँग जीवालाई घर पठाउन मनले मानेन। उनको हेरचाहमा खटिएका महिला कर्मचारीहरू पनि तपाईँ कसरी घर जानुहुन्छ भनेर सोध्दै थिए। जीवाले हिँडेर जाने बताएकी थिइन्। 24 घण्टा भर्खरै पुगेकी आलो सुत्केरीलाई ओह्रालो उकालो बाटो हिँडाएर घर पठाउन उनीहरूले धर्मले दिँदैन थियो। अर्कोतिर लगातार झरी परिरहेकोले स्वास्थ्यकर्मीहरूले थप जोखिम उठाउन चाहेनन्। जनस्वास्थ्य निरीक्षक पोखरेलका अनुसार जीवाले फर्किएर जाने बाटो खर्च नभएका बताएकी थिइन्। आधा बाटोसम्म पुग्न पनि अटोले 500 रुपियाँ लिने भएकोले बरु त्यो पैसाले अन्डा किनेर खाने बताएपछि निरीक्षक पोखरेल अवाक्क बनेको बताए। अरू सरकारी कार्यालयहरूमा दिउँसो 1 बजे खाना खाने समय छुट्याइएको हुन्छ। यो स्वास्थ्य चौकीमा भने सेवाग्राहीको हितलाई हेरी 2:30 बजे खाजाको समय तोकिएको छ। जीवाको विवशता देखेर पोखरेलले उनलाई घरै पुर्याइदिने विचार गरेछन्। तत्कालै उनले आफ्ना सबै कर्मचारीहरूलाई सुत्केरीलाई घर पुर्याइदिने विचार सुनाएछन् र कर्मचारीहरू पनि उनको कुरामा राजी भए। संयोगले लगातार झरी पनि रोकियो। जनस्वास्थ्य निरीक्षक पोखरेल, अहेब मुना केसी, अनमी पार्वता पुन र ल्याब असिस्टेन्ट सुशान्ता पुन र कार्यालय सहयोगी नमा पौडेल लगायत मिलेर स्ट्रेचरमा राखेर जीवालाई आलोपालो बोक्न थाले।